हेर न। Fisherman, fisherman. Hello guys, welcome छ है। आजको चाहिँ यो मोरङको तातो हावाको गर्मीमा हामी चाहिँ फिसिङ गर्न आउँदैछौँ। फिसिङको लागि चाहिँ हामीसँग चाहिँ एकदम ठुलो पोखरी, समुद्र जत्रै छ। र त्यो तपाईँहरूलाई म देखाउन जाँदैछु। यो चाहिँ हाम्रो साथीहरू भयो। यो चाहिँ समुद्रको यात्राको बाटो, अलि हिलो हिलो छ। साथीहरू अगाडि गइसकेको छ। एमा, यो चाहिँ भयो, यो चाहिँ कर्णालीभन्दा ठुलो खोला देख्नु भएको छ तपाईँहरूले होइन? यही हो। यो सङ्लो पानी है। ल, पानी चाहिँ एकदम सङ्लो छ। तपाईँले मेरो खुट्टा पनि देख्न सक्नुहुन्छ। र साथीहरू गयो। यो चाहिँ हाम्रो भाँडाकुँडाहरू।
तिमीले त रिपोर्टिङ गरे जस्तो गर्दैछौ त, न्युज रिपोर्ट गरे जस्तो।
हँ? न्युज रिपोर्ट गरे जस्तो भयो। हेट, बेइज्जत भयो मेरो। के गर्न आउँदैन।
होइन,
ल ठिक छ।
बाँध बनाइहालौँ।
ल अब माछा मार्नको लागि चाहिँ भाँडाहरू रेडी गर्दैछ हाम्रो एक्सपर्ट साथीले।
के गर्ने?
यस्तो विधि नगर न ब्रो,
ट्याक्क हेर्दाखेरि किमजोङ जस्तै छ।
तनावमा आउँछ तिम्रो। यहाँ किमजोङ बनाउँछौ, सबलाई हान्छु नि फेरि म।
सबलाई मलाई चाहिँ किन हान्नु?
ए साउथ कोरियाबाट होइन, नर्थ कोरियाबाट भागेर आएको किमजोङ।
न्युक्लियर बम खसाल्छु नि फेरि ब्रो।
माछाको लागि नेट तयार, माछा मार्नको लागि चारो हालेर ढुङ्गा चारो के के हो एक्सपर्ट साथीले बनाएको। यहाँ चाहिँ अब कसरी हाल्ने हो? गाडेर कहाँ जाएगा मछली मेरी धडिया, मछली आ गयो मछली। यतातिर त हुँदैन होला, सानो छ। खाताल खुतुल खाताल खुतुल। राम्रो आइरहेछ। तिमी बोलेनौ नि त, चुप्प लाएर बस्यो अनि केही न केही त सोध्नु पऱ्यो नि त।
भिडियो मात्रै बनाउने हो क्या, बोल्ने होइन क्या। पछि
पछि गर्ने भोइस ओभर गर्ने त्यो उसमा त सर्टमा अब भोइस ओभर गर्न ठिक हुन्छ, लङमा त के भोइस ओभर गर्नु?
लाउँछ अलिअलि।
भोइस ओभर गरेर राख्नु नि झ्याउ लाग्ने लाग्ने कि आज एडिट गरेर अझै हाल्ने हाल्ने हो नि त फेरि। अब त एभ्रिडे हालिदिने हो नि त, भन्दा मात्रै हाल्नु मिल्दैन है। म चाहिँ यहाँबाट धन्नै डर लागिरहेको फुटिँदैन नि। म चाहिँ यहाँ बसेर माछा कुर्नु पऱ्यो। हो कति राम्रो माछा। ओइ ओइ ए
ब्रो, मार्न आएको कि भगाउन आएको हो यहाँ?
हल्लिन्छ त हेऱ्यो त। ओके, हामी तिनजना चाहिँ एउटै स्कुटीमा आएको है। अब चाहिँ माछाको लागि ट्र्याप सुरु भइसकेको छ। एउटा यहाँ छ, एउटा ऊ यहाँ छ र अर्कोले चाहिँ ऊ त्यहाँ तलतिर राखेको छ, तर देखाएको छैन है। त्यस्तै छ। ल अब 14-15 मिनट कुरुन्जेल चाहिँ हामी यतापट्टि साथीहरूले कफी बनाउँदैछ। कफी खानुपर्छ। Coffee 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 coffee. Nescafe, Nescafe. Wow
जे पनि भयो भन्दा त
wow wow.
Wow भए पनि नभए पनि वाउ भन्न।
किमजोङले काम गरेको पहिलोचोटि देखेको होला तपाईँहरूले होइन? भन्नु अरे फेरि सिकनको हातको ट्याटु चाहिँ के हो? कलरिङ पहिला यस्तै थियो, कलर गरेको थियो।
के नि
स्कुल बस है, खेतको बिच बिचबाट चाहिँ स्कुल बस पनि जाँदो रहेछ भन्नु अरे फेरि। पानी चाहिँ फेरि एकदम कञ्चन छ है यहाँ हेऱ्यो भने। ओ my goodness, माछाहरू
खानुपर्ने हुन्छ।
एकदम सानो सानो माछाहरू कति धेरै छ, तर क्यामेराले क्याप्चर चाहिँ नगर्ने रहेछ। तपाईँले त्यहाँ परिसकेको, ओ त्यहाँ देखिँदो रहेछ ल।
ल तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ कति सानो सानो माछाहरू छ, त्यहाँ चारो खान गइरहेछ। अब त्यो त फुत्किन्छ होला, अलिक ठुलो चाहिँ पर्नु पऱ्यो त्यहाँ। कत्रो ठुलो गौँटो यार। ओ वाउ,
अहिले गन्ध आयो नि त त्यसलाई पनि।
दामी। कता लुक्यो फेरि यतै गौँगटो कत्रो ठुलो, यो पनि समातेर क्राप क्राप खानुपर्छ, कस्तो दामी।
पल पऱ्यो।
माछा समाउन खोज्दैछ त्यो, माछा भागेछ। आमा के हो गौँगटो र माछाको जुदाइ। भएको थियो हिजो जुस खाँदाखेरि।
अचम्म लाग्यो मलाई पनि। आफ्नो लागि चाहिँ लकी होइन, अर्काको लागि चाहिँ लकी।
अर्काको लागि चाहिँ नि। म त्यो बस्छु अहिले, तिमी यहीँ बस्नु, हामी दुई
के भयो कहाँ जाने त हामी?
ठिकै छ, केही छैन केही छैन।
अँ यहाँ बस्नु।
ल चुस्की ल, म मन लाग्यो ल। ओके फाइनली कफी रेडी भयो। वा कफी
अलिकति तातो चेयर बोकिरहेको
तातो उठाएर बस्नु
विथ करण होइन कि coffee with Kim Jong and Sip Khan दोस्त।
किम अवस्था किम जोङ के को हो यो पात?
साथीको नाम चाहिँ असिम राई हो खासमा।
कदम।
Sorry for the misinformation that I have.
अब सुन्दै सुन्दै बस्नु।
वा म्युजिक पनि बज्यो ल, यत्तिको चाहिँ हुनुपर्छ है जिन्दगी भनेको।
पानीहरूको कमी हुन्छ।
जिन्दगी भनेको यस्तै हो, रमाइलो। No matter what, every time enjoy your life, every moment है। एभ्री मोमेन्ट चाहिँ इन्जोय गर्न सिक्नुपर्छ हामीले मानिसको जीवनमा। दुःख सुख भन्ने कुरा, ए फेरि पुरा सेतो कपडा छ है, फोहोर हुन्छ भन्ने कुरा। यो चाहिँ सबैभन्दा ठुलो डब्बा जसमा चाहिँ हामीले सबैभन्दा धेरै माछा पक्रेको छौँ। यहाँ हेर्दै जानु होला, तपाईँहरूलाई देखाउने छु म कति धेरै माछा पक्रेको छु भनेर। You can C, ऊ बुर्लुक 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 उफ्रिँदैछ ए। अब यो माछालाई मैले डब्बामा हाल्दैछु अरू माछाहरूसँग है। हेर साथी हो, माछा भन्ने कुरा यसरी पक्रिनुपर्छ, तिमीहरूलाई म सिकाउँछु, आऊ केटाकेटी। हेर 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 यहाँ कति धेरै छ। वा ल हेर यहाँ देख्यो त केटा हो, यो मेहनतको काम हो हाम्रो दिनभरिको। खाने भए आऊ है माछा खान आऊ। त्यहाँ हेर ल डब्बामा कति धेरै माछा। त्यही हो चढेको,
के चिप्लेको
बाँदरको कमी नभएको बेला
के गीत बन्द गरिदिनु?
गर्दै नै हुन्छ। ल है मोरङमा नयाँ प्रजातिको बन्दर भेटिएको छ यहाँ। ओके फाइनल्ली हाम्रो फिसिङ पनि सक्यो। साथी स्कुटी ल्याउँदैछ, हाम्रो साथीले चाहिँ त्यहाँ माछाहरू बोकेर जाँदैछ। This is me, सक्यो। And day was really amazing, रमाइलो पनि भयो है, फिसिङ गर्दा गर्दा रमाइलो भयो। टाटा बाई बाई। को लागि माछाहरूको लागि अब न्यू डेस्टिनेसन अथवा न्यू घर तिनीहरूको यहाँ पहिले पनि यति धेरै छ ठाउँ चाहिँ। रिलिज त्यो खनाइदिँदा हुँदैन अन्त, पानी धेरै भएर सक्नु त पर्दैन।